मलाई त सर अब यो यसरी उ गरिरहेको छु, दिउँसो एकछिन फुर्सद हुँदा नि आएर यताउता बसो हेरो भने नि मलाई एकदम आनन्द आउँछ। आफ्नो अब कौसीमा हरियाली छ होइन, हरियाली छ, अनि एउटा खाली भयो त्यसमा छर्यो भनौँ, त्यसमा उ गर्यो भनौँ, त्यस्तै त्यस्तै गर्दै नि आफूलाई त्यो कुनै दिमागमा कुनै टेन्सन पनि हुँदैन, अनि आनन्द आउँछ। अनिखेरि खान नि आफूलाई मिठो खान पाइयो। जति बेला अब यो साग अलिक कलिलैमा टिप्छु अनि खान्छु भन्दा नि भयो। मैले दबाई कुनै पनि हालेको छैन, मल पनि हालेको छैन, खाद पिना हाल्छु। अनिखेरि पहिला चाहिँ एउटा ऊ थियो बनाउने त्यो बिम होइन, अहिले चाहिँ भत्किरहेछ, भाँचियो, त्यही पनि लगाएर ऊ उहाँ बनाएर उहाँ राखिरहेको छु छोपेर। अनि यो काउलीको पत्ताहरू चाहिँ आफ्नो अलिअलि पुछारको पहेँलो पहेँलो लुछो, अनि यहाँ पसल छ सब्जी पसल, त्यो पसलबाट अनिखेरि दिन बिराएर यति यति ल्याउँछु एक झोला, अनि काट्छु मजाले मसिनो पारेर, अनिखेरि त्यसलाई सट्ट राख्छु त्यसमा, अनि गरेर त्यहाँ बनाएर छु मल बनाउनु चाहिँ। अब त्यतिले मात्रै त पुग्दैन फेरि आफूले मात्रै बनाएर, अनिखेरि किनेर ल्याउँछु, मल किन्छु उसको त्यो अर्ग्यानिक, त्यहाँबाट अनिखेरि ऊ किन्छु, पिना किन्छु, पिना र मल मिसाउँछु। अनिखेरि यो माटो पहिले चाहिँ यो उसमा भर्ने बेला चाहिँ त्यो पिना अनिखेरि त्यो मल, त्यहाँबाट अनिखेरि कोकोपिट माटो सबै मोल्छु, मजाले मोल्छु। र अनिखेरि यो तल तल चाहिँ अब सर अब यी फुलहरू भए, यो फुलहरू सुक्छ, यो सुकेको म फ्याल्दिनँ बाहिर, सबै काट्ने हो। अनि मसिनो पारेर यसको फेदमा राख्ने, यसको फेद फेदमा राख्थ्यो, अनि माटो हालिदियो। अनि यो कुन छ सर, अब यो एक बाली खाएपछि यसलाई घोप्ट्याइदियो, यो घोप्ट्याएपछि तलको चाहिँ एकदम मलिलो माटो निस्किन्छ। अनिखेरि त्यसो गरी गरी पहिलादेखि नै त्यसै गरी बनाउने हो सर। अनि अब यतापट्टि इस्कुस रोपिरहेको छु, त्यो इस्कुस अब फलहरू सकियो, अब त्यसलाई मसिनो पारेर काट्ने हो। अनि अब माटो त्यो ब्यागमा, यस्ता ब्यागमा भयो, बोरामा जेमा होस्, माटो हाल्ने बेलामा अनि त्यसलाई फेदमा राख्ने हो काटेर, अनिखेरि माथिबाट माटो हालिदिने, अनि त्यसै गरी रोप्ने हो सर। अनि यो नि हल्का भयो एक त, अनिखेरि मलिलो पनि भयो कुहेर, सबै म जम्मा गरेर ल्याउने हो, ल्याएर अनिखेरि राखो, अनिखेरि थौकनसँगले मसिनो पारेर काट्यो, त्यसमा अलिकति राखो। अनि त्यो उसमा माटो भर्ने बेला भएको छ कुनै भाँडोहरूमा भनौँ न, त्यो छ भनेदेखि अनि त्यसैको फेदमा राख्ने, अनिखेरि त्यहाँबाट माटो भर्ने हो। अनि त्यसो गरेर अनि गर्छु सर पहिलादेखि नै त्यो चाहिँ। यो सर मैले अब यी यसरी मल बनाएर छु, ऊ यसरी यो मसिनो पारेर काटेर आज पनि राखेको हो। यसरी मसिनो पारेँ अनि काटेँ, अनिखेरि त्यहाँबाट तलको माथि पल्टाएर अनिखेरि यसरी राखेँ सर मैले मल। यसमा चाहिँ अब धेर जति काउलीकै ऊ छ पत्ता ल्याएर अनिखेरि त्यसलाई यस्तो मसिनो पार्ने अनि काटेर अनिखेरि राखेको मल। भाँडो चाहिँ यस्तो भइरहेछ सर, अनि यसले नाङ्लोले छोपिदिएको यो चाहिँ।
आलो चाहिँ तल मुनि राख्नुहुन्छ?
हजुर, आलो तल तल माथि माथि, अनि तलको चाहिँ गर्ने, त्यसो गर्ने गरेको छ सर। अनि नाङ्लोले छोपिदिएपछि अनि अलि घाम पनि लाग्दैन,